दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ र यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी लिने गर्छौँ र समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर त्यसको समाधान गर्ने पहल पनि यो कार्यक्रममा गर्दै आएका छौँ। त्यसका लागि यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला नेकपा एकीकृत समाजवादीभित्र फेरि विद्रोहको संकेत देखा परेको छ। सम्मानित नेता झलनाथ खनालले पार्टी विभाजन गर्नु नहुने, तत्कालीन नेकपा एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी पार्टी विभाजन गर्न नहुने भन्दै एक टेलिभिजनलाई दिएको अन्तर्वार्तालाई लिएर यति बेला नेकपा एकीकृत समाजवादी भित्र विभिन्न कोणबाट टीका टिप्पणीहरू भइरहेका अवस्था छन्। स्वयं अध्यक्ष माधव कुमार नेपालले त झलनाथ खनाललाई पार्टी छोडेरै जान निर्देशन समेत दिएका छन्। पार्टीको विधि विधान नमान्ने र जथाभावी बोल्दै हिँड्यो भने पार्टीमा रहनुको कुनै औचित्य हुँदैन भनेर माधव कुमार नेपालले झलनाथ खनाललाई पार्टी छाड्न चुनौती दिएका छन्। अर्कोतर्फ बागमतीको मुख्यमन्त्रीको किचलो अझै कायमै छ। बहादुर सिंह लामाले राजीनामा नदिएसँगै बागमतीमा मुख्यमन्त्री को बन्ला भन्ने चासो नेपाली काङ्ग्रेसभित्र आन्तरिक रूपमा पेचिलो बन्दै गएको छ। संसदीय दलको नेतामा इन्द्र बानिया निर्वाचित त भएका छन्, तर उनी मुख्यमन्त्री बन्ने बाटो अझै खुलेको छैन र सभापति शेरबहादुर देउवाले पटक पटक बहादुर सिंह लामालाई बोलाएर राजीनामा दिन सुझाव दिइरहेका छन् र बहादुरले पनि भोलिसम्ममा आफूले मार्ग प्रशस्त गरिदिने भनेर सङ्केत गरेका छन्। यद्यपि उनले औपचारिक रूपमा आफूले राजीनामा दिने र पार्टीबाट संसदीय दलको नेतामा विजय हासिल गरेका इन्द्र बानियालाई समर्थन गर्ने भनेर बोलेका छैनन्। यद्यपि पार्टीभित्रको आन्तरिक कलह मिल्छ, पार्टी सही रूपमा जान्छ भने आफूले मुख्यमन्त्रीबाट राजीनामा दिने भनेर उद्घोष गरेका छन्। अर्कोतर्फ नेकपा माओवादी केन्द्रको बैठक यति बेला पेरिस डाँडामा बसिरहेको छ र बैठकमा खास गरी पार्टीको आगामी रणनीति, रोकिएको मध्य पहाडी लोकमार्गको पुनः निरन्तरता, पार्टीभित्र देखिएको जनार्दन शर्मा र प्रचण्ड बीचको जुन विवाद छ त्यो विवादका श्रृङ्खला र यसको समाधानका लागि छलफल भएको भनेर बुझिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन पार्टीमा पेश गरेका छन् र त्यसउप अहिले छलफल भइरहेको भनेर नेताहरूले प्रतिक्रिया दिएको अवस्था छ। यता नवयुवराज हृदयेन्द्र शाहले सार्वजनिक गरेको भिडियोलाई लिएर माओवादी केन्द्रकी सांसद छिरिङ लामाले आपत्ति जनाएकी छन्। पूर्व नवयुवराज हृदयेन्द्रले जुम्लाका विभिन्न स्थानमा गएर बनाएको भिडियो यति बेला निकै चर्चामा छ। उनले त्यहाँका गाउँ ठाउँ र त्यहाँका बस्तीहरू र त्यहाँका वेशभूषा र भाषाका विषयमा लिएर भ्लग बनाएका थिए। त्यो भ्लगलाई लिएर माओवादी सांसद लामाले आपत्ति जनाएकी छन् र उनले इतिहास मेट्ने काम गरेको भनेर उनले आरोप समेत लगाएकी छन्। जुम्लाको जुन ऐतिहासिकता छ, त्यहाँको रहनसहन, त्यहाँको रीतिरिवाज, त्यहाँको धर्म संस्कृति छ, त्यसलाई मास्ने काम गरेको भनेर उनले आक्रोश पोख्त गरेकी छन् र उनले इतिहास तोडमोड गर्दै जुम्लाको भूमिमा फेरि अपवित्र षड्यन्त्रको रचना भइरहेको भनेर दाबी समेत गरेको अवस्था छ। दर्शकवृन्द, त्यसैगरी कृषि मन्त्री रामनाथ अधिकारीले आज कोदो दिवसका अवसरमा दिनमा एकपटक कोदोबाट बनेका परिकार खानुपर्नेमा जोड दिएका छन्। अर्थात् उनले हेल्थ सम्बन्धी एउटा टिप्स आज सार्वजनिक गरेका छन्, सार्वजनिक रूपमा अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, कोदोबाट बनेको परिकार दिनमा एकपटक खाने गर्यौँ भने स्वास्थ्यका लागि निकै राम्रो हुन्छ र अहिले आफ्नो स्वास्थ्य त निकै राम्रो हुन्छ, भावी सन्ततिको स्वास्थ्य पनि राम्रो हुने भनेर उनले अभिव्यक्ति दिएका छन्। यिनै विषय प्रसङ्ग छन्, आज हामी यिनै विषयलाई उठाउनेछौँ। साथसाथै यहाँहरूका विचार, समस्या, गुनासो पनि हामी सुन्ने प्रयास गर्नेछौँ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब हामी लागौँ माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादीको प्रसङ्गतर्फ। एकीकृत समाजवादी पार्टी यति बेला राष्ट्रिय दलको रूपमा दर्ज छैन। हुन त पार्टी विभाजन ताकादेखि नै यो पार्टीमा अनेक अन्तर्कलह र सङ्घर्ष हुँदै आएका छन्। राष्ट्रिय पार्टी बन्ने प्रयास माधव कुमार नेपाल असफल भएका छन्। हुन त अघिल्लो निर्वाचनमा उनले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको हात समाएर निर्वाचनमा होमिएका थिए। यद्यपि राष्ट्रिय दल बन्न सकेन र संसदमा 10 सिटमा खुम्चिन पुगेको छ। त्यस यता मुकुन्द नेउपाने जस्ता वरिष्ठ नेताहरूले पार्टी छाडेका छन्। हुन त घनश्याम भूषाल, वामदेव गौतम जस्ता पुराना हस्ती र दिग्गज हस्तीहरूलाई पनि पार्टीले भित्राएको छ। यद्यपि असन्तुष्टिका चाङ भने चुलिँदैछन्। निर्वाचन आयोगमा पार्टी विभाजनका लागि हात समाएर डोर्याउने रामकुमारी झाँक्रीहरू यति बेला असन्तुष्ट छन्। स्वयं माधव कुमार नेपालमाथि पतञ्जलीको काण्ड जीवितै छ। यसले गर्दा पार्टी सग्लो रहला नरहला अथवा 52 सालमा वामदेवले पार्टी विभाजन गर्दै माले बनाएको र फेरि एमालेमै विलय भएको अवस्था जस्तै नियति अहिलेको नेकपा एकीकृत समाजवादी पार्टीले भोग्नुपर्ने हो कि भन्ने सङ्केत समेत देखा परेका छन्। यो संकेतलाई थप पुष्टि गर्ने काम झलनाथ र माधव नेपाल बीचको दोहोरीले समेत प्रश्न पारेको छ। सम्मानित नेता झलनाथ खनालले दिएको अभिव्यक्ति, जुन अभिव्यक्ति यति बेला निकै चर्चामा पनि छ। झलनाथले एउटा टेलिभिजन अन्तर्वार्ताका क्रममा भनेका थिए, एमाले विभाजन गर्नु दुर्भाग्य भयो भन्ने आफूलाई अहिले महसुस भएको भनेर उनले प्रतिक्रिया दिन भ्याएका थिए। त्यही प्रतिक्रियालाई लिएर पार्टीभित्रका शीर्षस्थदेखि तल्लो तहका नेताहरूले समेत झलनाथको यति बेला आलोचना गर्न भ्याएका छन्। स्वयं अध्यक्ष माधव कुमार नेपालले त यस्ता अभिव्यक्ति दिने व्यक्ति पार्टीमै नबसे राम्रो हुने भनेर मुख नै खोलेका छन्। आज मात्रै विराटनगरमा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिन पुगेका अध्यक्ष माधव कुमार नेपालले झलनाथ खनाललाई पार्टीबाट बिदा हुन समेत आग्रह गरेका छन्। पार्टी नीति विपरीत खनालले बोलेको कुरा र बोल्ने कुरा जायज नभएको भन्दै बरु बिदा लिएरै बस्न ठिक हुने भनेर उनले प्रतिक्रिया दिएका छन्। र जुन अभिव्यक्ति छ एमाले टुक्र्याउनु गलत भएको भनेर झलनाथले जुन प्रतिक्रिया दिएका छन्, यो अभिव्यक्ति पार्टीको नीति विपरीत भएको भनेर अध्यक्ष माधव कुमार नेपालले बोलेका छन्। र खनालले पटक पटक पार्टीको संस्थागत निर्णय नमान्ने गरेको भनेर समेत अध्यक्ष नेपालले आरोप लगाएका छन्। र उनले अर्को प्रसङ्गमा पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई संविधान र कानुनले पूर्ण राजनीतिमा छिर्न रोक नलगाएको त्यो व्यक्तिगत निर्णय भएको समेत अभिव्यक्ति दिएका छन् भने शेरबहादुर देउवा र केपी शर्मा ओली एक ठाउँमा रहेसम्म वैकल्पिक सरकार बन्ने सम्भावना नरहेको भनेर पनि प्रतिक्रिया दिएका छन्। सुनौ माधव कुमार नेपालको यो प्रतिक्रिया।
बिदा गरिदिनुपर्छ नि, यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ। संस्थागत निर्णय हो, निर्णयको उल्लङ्घन गर्ने कुरामा नम्बर 1 हुनुहुन्छ, छैन उहाँको कुराको कुनै अर्थ छैन। कानुनले रोकेको मलाई थाहा छैन। जब संविधानले कानुनले रोकेको छैन भने व्यक्तिको आफ्नो अधिकारको कुरा हुन्छ। उसको अधिकार, उसको चाहना को आधारमा उसले आफ्नो भविष्य तय गर्न सक्छ। शेरबहादुरजी, केपी ओली दुईटा मिलेसम्म त बहुमत छँदैछ नि। त्यसो हुनाले चाहिँ त्यो अहिले हुन्छ भन्ने कुराको कल्पना गरेर बस्ने कुरा पनि आउँदैन। त्यसमा हामी आफ्नो पार्टीलाई बलियो बनाउने काममा लागेका छौँ। नेपालको राजनीतिका चुनौतीहरूको सामना गर्नका लागि सहमत हुने सबै पक्षलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ भनेर हामी सबै वामपन्थीहरूसँग पनि, सबै लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी जो जोसँग विचार मिल्छ, इस्युहरू मिल्छ, सहकार्य गरेर जाने पक्षमा छौँ। कहाँ एकीकरणको कुरा भएकै छैन अहिले। अहिले सहकार्यको कुरा भएको छ, मोर्चाको कुरा भएको छ। दुई पार्टी बिचको सम्बन्धलाई घनिष्ठ बनाऊ, सुमधुर बनाऊ, सहकार्यलाई अघि बढाएर लिएर जाउँ भन्ने कुरा भएको छ।
दर्शकबिन, यसरी नेकपा एकीकृत समाजवादी पार्टीभित्र विद्रोहका सङ्केतहरू देखा पर्दै गर्दा एमाले महासचिव शङ्कर पोखरेल भने दङ्ग परेका छन्। उनले भनेका छन्, हामीले हिजोका दिनमै भनेका थियौँ पार्टी विभाजन गर्नेहरू आफै सकिएर जान्छन् भनेर। ती कुराको अहिले क्रमशः पुष्टि हुँदै गएको भनेर आज पार्टी प्रवेशको एक कार्यक्रममा अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, नेकपा एकीकृत समाजवादी गठन गर्नुको औचित्य पूरा गर्न असफल भएको भनेर उनले दावी गरेका छन्। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गरेका शङ्करले नेकपा यसभित्र अहिले निराशा देखिएको समेत टिप्पणी गरेका छन् र उनले भनेका छन्, जनताले रोजेको पहिलो पार्टी हुँदा पनि विभाजनको कारणले पहिलो पार्टी बन्न नसकेन। एमाले विभाजन गरेर अलग पार्टी बनाउँछौँ र एमालेको विकल्प खडा गर्छौँ भन्ने ठानेका थिए उनीहरूले, तर त्यहाँ निराशा मात्रै देखिएको छ, असन्तुष्टि मात्रै देखिएको छ, विवाद मात्रै चुलिएको छ भनेर उनले नेकपा यसमाथि छेडखानी गरेका छन् र उनले एकीकृत समाजवादीको भविष्य नै नरहेको भनेर समेत ठोकुवा गरेका छन्। एकैछिन एमाले महासचिव शङ्कर पोखरेलको यो अभिव्यक्ति पनि सुनौ।
अभिव्यक्ति दिन थाल्नु भएको छ। अर्को थरी नेताहरूले अब अलग पार्टी चलाउन सकिँदैन, माओवादीसँग एकता गर्नुपर्दछ भनेर एकताको छलफलको प्रक्रियामा जुट्नु भएको छ। त्यस अर्थमा उहाँहरू जुन उद्देश्यका साथ पार्टी विभाजन गर्नका लागि कार्यकर्ताहरूलाई उत्तेजित गर्नुभयो, त्यो कुरामा उहाँहरू पूर्ण रूपमा असफल हुनुभएको छ। त्यस अर्थमा असफल नेतृत्वका पछाडि रहिरहने कुरा उचित हुँदैन। त्यस अर्थमा कार्यकर्ताहरू आफ्नै अब घर फर्कनु पर्दछ। आज जुन कमरेडहरू आफ्नै पुरानो घर फर्किने सङ्कल्पका साथ पार्टी प्रवेश गर्नुभएको छ, त्यसबाट अरू कमरेडहरूले पनि खास गरी मकवानपुर जिल्लामा रहेका एकीकृत समाजवादीमा लाग्नुभएका अरू कमरेडहरूलाई पनि यसले राम्रै प्रेरणा दिनेछ भन्ने म ठान्दछु। इन्द्र सरोवर मात्रै होइन, अरू पालिकामा रहेका एकीकृत समाजवादीका नेता कार्यकर्ताहरू अब आफ्नै घर फर्किने कुरामा इन्द्र सरबरले अगुवाई गरेका छ। म तपाईँहरू सबैलाई हृदयदेखि नै बधाई पनि भन्न चाहन्छु। ठिक समयमा तपाईँहरूले निर्णय गर्नुभएको छ। जति बेला नेताहरू हताश भएर विचलित हुने बाटोमा हिँडेका बेला तपाईँहरूले आफ्नै मूल घर फर्किने जुन सङ्कल्प र अटोट गर्नुभएको छ त्यो सही दिशा हो।
यसैबीचमा हामीलाई भर्खरै खबर प्राप्त भएको छ, महाराजगञ्ज क्षेत्र र ठमेल क्षेत्रमा गुण्डागर्दी गर्दै आएको समूहलाई प्रहरीले नियन्त्रणमा लिएको थियो हिजो मात्रै। ती मध्ये गुण्डा नायके चक्रे मिलन सहित 19 जनालाई 7 दिन म्याद थप गरेर अनुसन्धान गरिने भएको छ भने अन्य 28 जनालाई हाजिरी जमानीमा छाडिने भनेर हामीलाई सूचना प्राप्त भएको छ। उनीहरूले ठमेल क्षेत्र र महाराजगञ्ज क्षेत्रलाई केन्द्रित गरेर आफ्नो गुण्डागर्दीका कामहरू गर्ने, धम्क्याउने, असुली गर्ने भन्ने आरोप चाहिँ प्रहरीले लगाएको छ र गुण्डा नाइके चक्रे मिलन सहित 19 जनालाई 7 दिन म्याद थपेर अनुसन्धान हुने भएको छ भने अन्य 28 जनालाई हाजिरी जवानीमा छाडिएको खबर हामीलाई भर्खरै मात्रै प्राप्त भएको छ। दर्शकवृन्द, यता प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्दा ठूलो लक्ष्य आफ्नो अरू कुनै नभएको भनेर आज प्रतिक्रिया दिएका छन्। खास गरी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा सरकार लागि परेको र सरकारको नेतृत्व गरेको हैसियतले आफू दत्तचित्त भएर त्यसमाथि लागि परेको समेत प्रधानमन्त्री ओलीको भनाइ रहेको छ र उनले समृद्ध नेपाललाई समृद्ध र जनतालाई सुखी बनाउने लक्ष्य पवित्र लक्ष्य नै रहेको र योभन्दा अर्को लक्ष्य नहुने भन्दै उनले सुखी नेपाली र नेपाली जनतालाई सुखी बनाउने भन्दा ठूलो र महान गन्तव्य अरू केही हुन नसक्ने भनेर टिप्पणी गरेका छन्। एकैछिन प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइ सुनौ।
हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, आधुनिक बनाउन चाहन्छौँ। समृद्ध भनेको आधुनिक विकसित देश हो, जहाँ सुशासन छ, जहाँ स्वच्छता छ, त्यस्तो देश बनाउन चाहन्छौँ र यहाँका जनतालाई सुखी बनाउन चाहन्छौँ। सम्पूर्ण जनतालाई, सबै जनतालाई सुखी बनाउन चाहन्छौँ। योभन्दा ठुलो र पवित्र अर्को उद्देश्य हुन सक्दैन। यो महान उद्देश्य, महानतम उद्देश्य हो हाम्रो। योभन्दा ठुलो नेपाललाई समृद्ध आधुनिक देश बनाउने र नेपाली जनतालाई सुखी जनता बनाउने भन्दा ठुलो, त्योभन्दा महान अर्को गन्तव्य नै हुन सक्दैन, जसलाई गन्तव्य बनाएर हामी अगाडि बढेका छौँ। त्यस गन्तव्यलाई प्राप्त गर्नका लागि हामीले स्वास्थ्य क्षेत्रमा निरोगी नेपालको गन्तव्य राखेका छौँ। नेपाल निरोगी जनताको नेपाल हुनुपर्दछ, निरोगी पशुपन्छीहरूको नेपाल हुनुपर्दछ, निरोगी वनस्पतिहरूको नेपाल हुनुपर्दछ, निरोगी माछा चरा चुरुङ्गी आदि सबैको निरोगी नेपाल हुनुपर्दछ, जहाँ कुनै प्रकारको विषादी कसैले खान नपरोस्, पौष्टिक चिज मात्रै खान पाउन्, कुनै प्रकारको रोग लाग्ने खालका परिस्थिति नहुन्, रोग लाग्नै नपाउने व्यवस्था हामी गरौँ। यसको म लामो व्याख्या अहिले गर्न चाहन्न, तर कसैलाई पनि रोग लाग्न नपाओस्, निरोगी नेपाल बनोस्। नेपाल निरोगी बन्न सक्दछ। यहाँको हावापानी यति शुद्ध छ, यति पवित्र छ, यति स्वच्छ छ। हनुमन्ते खोलालाई हेरेर नेपाल फोहोर छ भन्ने ठान्नु हुँदैन, काहीँ काहीँ त्यस्तो हुन्छ। तर नेपाललाई स्वच्छ राख्न सकिन्छ, स्वस्थ राख्न सकिन्छ, ढल लगेर खोलामा नमिसाउन सकिन्छ, फोहोर व्यवस्थापन बेग्लै ढङ्गले गर्न सकिन्छ। ढल खोलामा मिसाएको छ अनि बागमती सफाई अभियान निरन्तर कति वर्षदेखि चलिरहेको छ। ढल हरेक मिनट सयौं ढलहरू बागमतीमा खसेका खसै छन् र हरेक महिना हरेक हप्ता जसो बागमती सफाई अभियान पनि चलिराखेकै छ।
दर्शकबिन, हामी यसअघि प्रसङ्ग उठाएका थियौँ गुण्डा नायकी चक्रे मिलन सहितका 47 जनालाई प्रहरीले काठमाडौँको महाराजगञ्ज र ठमेल क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। अभद्र व्यवहार गर्ने र चन्दा असुलीका नाममा जनतालाई, व्यापारीलाई धम्क्याउने, तर्साउने काम गरेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। खास गरी गुण्डा नायकी चक्रे मिलनको जन्मदिनका अवसरमा उनीहरूले जुन सडक नै जाम गरेर रमिता देखाएका थिए र जनतालाई, सवारी चालकहरूलाई थर्काउने काम गरेका थिए, यसपछि उनीहरूलाई नियन्त्रणमा लिएको थियो प्रहरीले। त्यसमध्ये 19 जनालाई 7 दिन म्याद थप भएको छ भने 28 जनालाई हाजिरी जवानीमा छोडिएको छ। यो विषयमा चक्रे मिलन र उनीहरूको टिमलाई प्रहरीले नियन्त्रणमा लिएको सम्बन्धी एउटा रिपोर्ट तयार गरेका छौँ। सुरुमा यो रिपोर्ट हेरौँ।
जन्मदिन मनाउने क्रममा सडकमा तामझाम सहित उत्रिएका गुण्डा नाइके चक्रे मिलन सहित 47 जनालाई प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयले संयुक्त अपरेसनमा राजधानीका ठमेल र महाराजगञ्जबाट आपराधिक गतिविधिमा संलग्न 47 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कुख्यात गुण्डा नाइके मिलन गुरुङ उर्फ चक्रे मिलन पनि सामेल रहेका छन्। चक्रे मिलनले जन्मदिन मनाइरहेका थिए। महाराजगञ्ज स्थित होटल साम्बालामा आयोजित जन्मदिन समारोहमा हो हल्ला र तामझाम गरेको थाहा पाएपछि प्रहरीले छापा मारेर उनीहरूलाई समातेको हो। चक्रे मिलनले होटल साम्बाला जाँदा पनि सडकमा तामझाम देखाएका थिए। सडकमा सवारी साधन नै अवरुद्ध हुने गरी उनले गरेको तामझामपछि प्रहरी सतर्क भएको थियो। चक्रे मिलनको टोलीले दर्जनौं गाडी एकसाथ सडकमा निकालेर जन्मदिनको र्याली नै निकालेका थिए। कैयौं वर्षदेखि आपराधिक गतिविधिमा संलग्न चक्रे मिलनलाई प्रहरीले विशेष निगरानीमा राख्दै आएको थियो। उनीसँग शत्रुतापूर्ण सम्बन्ध रहेका दीपक मनाङ्गे अहिले जेलमा छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीको नेतृत्वको सो कारबाहीमा चक्रे मिलनसहित उनका सहयोगीहरू समातिएका हुन्। चक्रे मिलनले सामाजिक सञ्जालमा सर्वसाधारणलाई आतंकित बनाउने ढङ्गका पोस्ट गरेको पाइएपछि प्रहरीले उनीहरूको खोजी कार्य सुरु गरेको थियो। यस विषयमा प्रहरीको उपत्यका अपराध कार्यालयका एआइजी टेकबहादुर तामाङले चासो दिएका थिए। उनले गुण्डा नायकीहरूलाई नियन्त्रण गर्न निर्देशन दिएपछि मातहतका कार्यालयले निगरानी अगाडि बढाएका थिए। उनीसँगै सोधपुछ भइरहेको प्रहरीले जनाएको छ। उनीहरू रेस्टुरेन्ट र क्लबमा बसेर झैझगडा गर्ने तथा हप्ता असुल गर्ने कार्यमा संलग्न हुँदै आएको प्रहरीले जनाएको छ। प्रहरीले ठमेलको दोहोरी साँझबाट युवराज गुरुङ उर्फ सानो भाइलाई पनि पक्राउ गरेको छ। उनी प्रहरी इन्काउन्टरमा मारिएका कुमार श्रेष्ठ घैँटेका सहयोगी मध्येका एक समेत हुन्। उनले पछिल्लो समय ठमेल र महाराजगञ्जका रेस्टुरेन्ट र नाइट क्लबमा बसेर धम्की दिन थालेका थिए। त्यसैगरी हप्ता असुली, झगडा र गुण्डागर्दी सहितका आपराधिक क्रियाकलापमा उनीहरूको संलग्नता देखिन थालेको थियो। चक्रे मिलन पटक पटक यसअघि कैयौं पटक समातिएका व्यक्ति समेत हुन्, तर उनले कानुनी राहत पाउँदै रिहा भइरहेका हुन्थे। उनी पछिल्लो पटक 2074 सालमा महाराजगञ्जबाट पक्राउ परेका थिए। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा उनलाई नेकपा एमाले गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेद्वार पनि सिफारिस गरेको थियो। पक्राउ परेका सबैलाई आवश्यक अनुसन्धानका लागि अदालतमा पेश गरिएको छ। त्यसपछि आवश्यक मुद्दाको प्रक्रिया सुरु गरिने जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुरक्षा ब्युरोको रिपोर्ट।
दर्शकबिन, अब कृषि मन्त्री रामनाथ अधिकारीका कुरा गरौँ। कृषि मन्त्री रामनाथ अधिकारीले आज राष्ट्रिय कोदो दिवसको अवसरमा भक्तपुरको चागु नारायणमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्न पुगेका छन् र उनले भनेका छन्, नेपालमा कोदोको लागि प्रोत्साहन गर्नुपर्ने, कोदो स्वास्थ्यवर्धक खाद्यान्न हो र उनले भनेका छन् स्वस्थ रहनका लागि एक छाक कोदोको परिकार खानु आवश्यक रहेको भनेर उनले स्वास्थ्य सम्बन्धी टिप्स दिएका छन्, जुन कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली पनि सँगै पुगेका थिए। र उनले भनेका छन् कोदोको परिकार खाउँ, अहिलेलाई मात्रै होइन, आफूलाई मात्रै होइन, भावी सन्ततिका लागि पनि फाइदा गर्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै उनले भनेका छन् मकै, धान, गहुँ सरह नै कोदो पनि महत्त्वपूर्ण बाली रहेको र यसको संरक्षण र यसको उत्पादनलाई पनि बढावा दिनुपर्ने भनेर उनले जोड दिएका छन्। सुनौ कृषि मन्त्री अधिकारीको यो भनाइ।
म यहाँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने साँच्चै हो, हामी स्वस्थ रहने हो भने हामीले एक छाक मात्रै भए पनि कोदोको परिकार चाहिँ भान्सामा राख्ने व्यवस्थापन गर्न सक्यौँ भने हामी वास्तवमा स्वस्थ पनि हुन्छौँ। भावी हामीलाई त रोग लागेको होला, अहिले उपचार गर्न सकौँला, तर भावी सन्तति पनि रोगी भएर जन्मन्छन्, रोग भित्र्याउने काम हुन्छ। त्यस कारणले गर्दा हामीले यो आज कोदो दिवस मनाउनका लागि 15 गते र 16 गते भएर हाम्रो साथीहरूसँग धेरै छलफल चलेको थियो। मैले विशेष गरेर रुकुमका 4-5 जना साथीहरू आउनुभएको थियो, रुकुम पूर्व र पश्चिमका कृषि मन्त्रालयमा काम लिएर आउनुभएको। अनि मैले उहाँहरूलाई सोधेँ, तपाईँहरू पनि म जस्तै पहाडमा जन्मिएको मान्छे, यो कोदो दिवस मनाउन खोजेका छौँ, कहिलेतिर मनाउँदा ठिक हुन्छ सल्लाह दिनु न भनेर मैले भनेको। उहाँहरूले मलाई के सल्लाह दिनुभयो भने साउनको 15 गते खिर नखाइकन हाम्रो ठाउँमा कोदो रोप्ने चलन छैन। हिजोको खिर दिवस भएर हामीले भन्यौँ नि, हिजो उहाँहरूले खिर खानुहुन्छ अरे, आजबाट कोदो रोप्नका लागि दिन खुल्यो अरे। त्यस कारणले गर्दा 15 पछाडि चाहिँ पार्नुभयो भने सजिलो होला भनेर उहाँहरूले मलाई सुझाव दिनुभयो। भलै सीमित साथीहरूको सुझाव लिएँ होला, तर पञ्चकायजीले 15 गते नै गर्न पाए हुन्थ्यो भनेर भनिराख्नु भएको थियो र रुकुम पूर्व र पश्चिमका साथीहरूले मन्त्रालयमा आइरहँदा 15मा खिर खुल्छ, 16मा बनाउनुहोस् भनेर सल्लाह दिनुभयो। मैले त्यसलाई विश्वासमा लिएर 16 गतेका लागि मन्त्रालयमा पनि हामीले सरहरूसँग, विशेष गरेर सचिवज्यू सहसचिवज्यूहरूसँग 15 र 16का विषयमा सन्दर्भ चलिरहेको थियो। 16 गते गरौँ भनेपछि हुन्छ, मैले तर्क पेश गरेँ। यो तर्कका कारणले 16 गते गरौँ भनेर आज हामीले यो कोदो दिवस मनाउन लागिरहेका छौँ। र मलाई आज अत्यन्त खुसी के यस मानेमा लाग्यो, चाँगुनारायण नगरपालिकाले नेपाल सरकारले निर्णय गरेको कोदो दिवस आज चाँगुनारायण नगरपालिकाले आफ्नो स्वामित्वमा लिएको छ। हामीले बाटाभरि थुप्रै मकैबारी देखेर आयौँ। मकै वास्तवमा भन्ने हो भने धान, मकै, गहुँलाई हामीले तपाईँको महत्त्वपूर्ण अन्नबालीका रूपमा राख्ने गरेका छौँ, तर होइन, कोदो पनि महत्त्वपूर्ण बाली, धान मकै सरह नै यसलाई पनि लिने काम हामीले गर्न सक्नुपर्छ। यसको विकासका लागि मन्त्रालयको तहबाट धेरै किसिमले आगामी वर्षदेखि कुन ढङ्गले योजना बनाउने, कुन कुन पालिकालाई समाउने र त्यहाँ कोदो खेती गर्नका लागि के गर्न सक्नुपर्छ भन्ने विषयमा गर्ने विश्वास मैले तपाईँहरूका माझमा निवेदन गर्न चाहेँ। साथसाथै यसको बालीको ग्यारेन्टी, उत्पादनको ग्यारेन्टी कसरी हुन सक्छ भनेर भनिरहँदा तपाईँहरूले अहिले भर्खर देख्नुभयो, हाम्रो सचिवजीले चाइनाबाट किनेर ल्याउनु भएको कोदोको परिकार, त्यसै गरी अनाज संस्थाको विशेष गरेर हाम्रो कोदाली समूहले होइन त, कोदाली भेन्चरले हामीलाई यहाँ उपहार दिनुभएको छ, सार्वजनिक पनि गरियो। मलाई लाग्यो त्यो कफीको आकृति त्यहाँ देखा पर्यो, कफी जस्तो कलर चाहिँ मतलब हामीले त्यहाँ देख्यौँ। भनेपछि हामीले गर्न सक्दा के नहुने रहेछ, यसका लागि धेरै अप्ठ्यारो पर्दैन। हामी जुन ठाउँमा बसेका छौँ यही पखेरामा हामीले खोपेर चाहिँ कोदो लगायौँ भने कोदो फल्छ।
दर्शकबिन, अब हामी पेरिस डाँडातर्फ केन्द्रित हुन्छौँ, जहाँ यति बेला माओवादी केन्द्रको स्थायी कमिटी बैठक बसिरहेको छ।
करिब 3 दिनसम्म चल्ने स्थायी कमिटी बैठकमा पार्टीका आन्तरिक जीवनका बारेमा मन्थन हुने बताइएको छ। आन्तरिक जीवन मात्रै होइन, राष्ट्रिय राजनीति र रोकिएको मध्य पहाडी लोकमार्गलाई को अभियान जुन छ त्यो अभियानलाई पनि निरन्तरता दिने भनेर त्यहाँ चर्चा चलिरहेको छ। दर्शकबिन, यो प्रसङ्ग म एकैछिनमा उठान गर्नेछु। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको थियो, उहाँसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्न सकेनौँ। हामी माओवादीको प्रसङ्गतर्फै केन्द्रित हुन्छौँ। पेरिस डाँडामा स्थायी कमिटी बैठक बस्दै गर्दा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदनमाथि प्रस्तुत गरेका छन् र उनको प्रतिवेदन र राजनीतिक विषयवस्तुमाथि नेताहरूले छलफल गरिरहेका छन्। यति बेला नेकपा माओवादीभित्र पेचिलो बन्दै गएको एउटा महत्त्वपूर्ण घटनाका रूपमा जनार्दन शर्मा जो उपमहासचिव छन् पार्टीका, त्यसै गरी अध्यक्ष प्रचण्ड बीच जुन किसिमको दरार सिर्जना भएको भनेर बाहिर छरपष्ट रूपमा अभिव्यक्तिहरू आइरहेका छन्, यो अभिव्यक्तिका बारेमा समेत पार्टीभित्र छलफल हुने भनेर बताइएको छ। दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म राजु बोडे जाउलखेल कुसुन्तीबाट हजुरको।
हजुर।
अब हाम्रो त कृषि प्रधान देश हजुरको, अब आयात मात्रै गर्ने हो, निर्यात गर्नु पर्दैन। किनभने धान दिवसहरू पनि हेऱ्यो, गमला रोप्नेदेखि लिएर खेतमा गएर डान्स गर्ने हाम्रा माननीय मन्त्रीज्यूहरू पनि देखिएकै हो हजुरको। अब कोदो दिवस सुरु भयो हजुरको, अब कुन दिन गुन्द्रुक दिवस पनि हुन्छ हजुर, चाइनाबाट आउने गरेको छ।
हजुर।
यसले गर्दा सर्वप्रथम त के भन्नुहुन्छ भने नेपालका सुशासनहरू पनि देखिया छ, भ्रष्टाचार मुक्त पनि देखियो हजुरको, रोजगारी, शिक्षा, स्वास्थ्य हरेक कुराहरू देखियो। यो के भने जनताहरूलाई चाहिँ नि बेकुफ पनि कति हदसम्म बनाउने भने अब सिँचाइका लागि नहरहरूको अवस्था के छ, तराईको अवस्था अहिले रोपाइँ के भइरहेको छ, मोल खाद भनेको बेला पाउँदैन, बिउ बिजन पाउँदैन भने अनि दिवस भनेर चाहिँ नि विभिन्न नाम र तामझाम गरेर चाहिँ नि राज्यका ढुकुटीका पैसा सिद्ध्याएर चाहिँ नि हरेक क्षेत्रबाट चाहिँ नि सुक्खाग्रस्त क्षेत्र बनेर हेलिकप्टरबाट घुमेर त्यो सल्भ समस्या समाधान हुने भएदेखि आज यो देश किन यो अवस्थामा आउँथ्यो हजुरको। सुखी नेपाली समृद्ध नेपाल भनेको हजुरको मैले भन्नुपर्दाखेरि सुखी र समृद्धि नेता र दलदलका झुन्डहरू हजुरको, जनता चाहिँ नि दुखी र पीडामै छन्।
हजुर।
अब यो के भने नारा र भाषण सुशासनले चाहिँ नि मलाई जहाँसम्म लाग्छ केही हुनेवाला पनि छैन। उहाँहरूको अझ पनि मती र बुद्धि र विवेक चाहिँ नि अझ नफिरेको देख्दा चाहिँ नि मलाई गजब लाग्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने जुन अहिले खाद्य उब्जनीको लागि, धान खेतको लागि चाहिँ नि सिँचाइको लागि उहाँहरूले चाहिँ नि विभिन्न आयोजनाहरू अहिलेसम्म किन अल्पत्र परे, मोल खाद किन टाइममा पाउँदैन, कृषकहरूले उत्पादन गरेका वस्तुहरू नेपाली उत्पादनहरू चाहिँ नि तरकारी बुवाहरू चाहिँ नि फाल्न पर्ने अवस्था पनि हामीले देखेकै छौँ भनेदेखि राज्य कहाँ छ र राज्य कसको लागि र यो देखाउनको लागि र न्युज बनाउनको लागि मात्रै मिडिया बाजी र एउटा के भने जनतालाई भ्रमको खेती गर्न लागि मात्रै हो। त्यसले गर्दा चाहिँ नि यहाँहरूले पनि याद गर्नुहोस्, यिनीहरूबाट देशले निकास र विकास पनि पाउँदैन, जनताले सुख समृद्धि र रोजगारीको पनि मलाई जहाँसम्म लाग्छ अगाडि बढ्दैन। हेर्नुहोस्, हामी बाहिरबाट आएनौँ भने कुनै केही खान पाइँदैन हजुरको, मुखमा मार लाग्दैन। अब नुनदेखि सुनसम्म काण्डहरू सबै हेरे हुन्छ। अब यो ऊ भनेर मैले भट्याइरहेर कामै छैन। हेर्नुहोस्, अब हजारौँ काण्डहरू छन्, यो अब कुरा गरेर त साध्य नै चल्दैन। त्यसले गर्दा सर्वप्रथम चाहिँ नि उहाँहरूलाई कति चाहिने, के के गर्ने हो, कुन ठाउँमा घुम्ने हो, उहाँहरूको मोनोपोली रूपले चाहिँ अगाडि बढ्दा नै हुन्छ। देशमा भनौँ न नेपाली जनताको सरकार भएको भइरहे आज यो अवस्था हुन्थेन। हेर्नुहोस्, त्यसले गर्दा चाहिँ नि अब मैले अन्य कुरा केही पनि भनिनँ कि उहाँहरूको समृद्ध होस्, उहाँहरूका पार्टीका झोलेहरूलाई चाहिँ नि तीन तहका सरकार बनेका छन् पनि राजनीति भनेको सेवा भन्ने मैले चाहिँ सोचेको थिएँ भनेदेखि यहाँ त के भने पेसा बनेर गइरहेको छ भने तलब भत्ता सुविधा यो के भने गलत प्रवृत्ति हो। यसको अन्त्य नहुन्जेलसम्म यो देशको विकास र समृद्धि उन्नति केही हुँदैन। ऋणबाट थपिने हो, जनतालाई महँगी कर डर रोगदेखि भोगदेखि केही पनि रहने छैन। यति भन्दै हवस् त, धन्यवाद, नमस्कार हजुर।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग ललितपुरबाट राजु बोगटी जोडिनु भएको थियो। उहाँले जुन आज राष्ट्रिय कोदो दिवस मनाइएको छ र कोदो दिवसका अवसरमा कृषि मन्त्री रामनाथ अधिकारीले जुन अभिव्यक्ति दिएका छन् र यो अभिव्यक्ति र दिवस मनाइरहँदा वास्तविक जनताको समस्या के हो र तत्काल समाधान गर्नुपर्ने विषय के हो त्यतातर्फ नेता र सरकारको ध्यान छैन। नितान्त स्टन्टबाजीमा नेता मन्त्रीहरू रमाइरहेका छन्, सरकार रमाइरहेको छ भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। साथसाथै उहाँले अहिलेको देशको अवस्था र परिस्थितिलाई हेर्ने हो भने हामी आयातमा बाँचिरहेका छौँ, निर्यात शून्य प्राय नै छ। यस्तो अवस्थामा गमलामा धान रोप्ने होस् अथवा कोदो दिवस मनाउने कार्यक्रम नै किन नहोस्, यावत प्रसङ्ग यति बेला जनता मुखी छैनन्, यो नेताहरू र स्टन्टबाजी मुखी मात्रै भएका छन् भन्ने उहाँको आरोप रहेको थियो। हामीसँग कोही दर्शक पुनः जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ?
नमस्कार
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
नमस्कार नमस्कार। हजुर, म लक्ष्मी चौलागाई। हजुर, म तरी बर्दिवास सुनिएको छु, हजुरले सुन्नु। हस् हस्, म लक्ष्मी चौलागाई, हजुर, महोत्तरी बर्दिवासबाट। सुन्दै हुनुहुन्छ?
हामी सुन्दैछौँ, यहाँले के विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ कृपया राखिदिनु होला।
हजुर, सुन्दै हुनुहुन्छ? सुन्नुहुन्छ? ए हजुर, हाम्रो नेताहरूले चाहिँ समृद्ध नेपाल, सुखी नेपाली, कोदो दिवस, धान दिवस सबै कुरा मनाउनुहुन्छ। अब 500 ट्युबवेल पनि बाँडिसक्नुभयो, अब बाँकी केही छैन। देश त पुरै समृद्धि भइसकिएको छ नि। मान्छेले यहाँ भनिया बेलामा अहिले धान रोप्न पाएको छैन, त्यहाँतिर चिन्ता छैन। सारा दुनियाँले भनिया बेला चाहिँ अहिले एक थाक बिहान बेलुका भात खानसम्म पाएको छैन। गरिब जनताको प्रतिदिन भएको छ। उहाँहरू नेताहरू समृद्ध भएर उहाँहरू सुखी भएपछि हामीलाई त त्यत्तिकै पुग्यो नि, हामी त्यत्तिकै सम्पन्न छौँ। उहाँहरू चाहिँ सुखी हुनु पर्यो, समृद्धि हुनु पर्यो, पदमा बस्नु पर्यो, पदसित ललायत हुनु पर्यो। आफू पदमा छ भने सबै ठिक, आफू पदबाट बाहिर निक्लेपछि जम्मै त्यो ठिक। हिजो मात्रै एउटा जनजातिको छोरो त्यो बहादुर सिंह लामा हुनुहुन्थ्यो, उहाँलाई शुद्ध अहिले निबोठेर निकालिदिए पार्टीबाट। हेर्नु न, एउटा जनजातिको छोरो मुख्यमन्त्रीसम्म सधैँ जम्मै खेतीबाउलाई नै चाहिने, अब अरूलाई चाहिँ केही नचाहिने। पद पनि उहाँलाई, समृद्धि पनि उहाँलाई, सुखी पनि उहाँलाई। हजुर, यति भन्नु हो, मलाई अरू केही चाहिने।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग महोत्तरीबाट लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। उहाँले जसरी अहिलेको समस्या के छ त, खास गरी मधेसमा धान रोपाई हुन सकिरहेको अवस्था छैन, पानीको अभाव छ, यतातर्फ राज्यमा बसेका राज्य शक्तिमा बसेकाले पटक्कै ध्यान दिएका छैनन्, बरु आफू कसरी रमाउने र कसरी मोटाउने भन्नेमा उनीहरू केन्द्रित छन् र यहाँ बाहुन क्षेत्रीले मात्रै राज गर्दैछन्, जनजातिहरूको यहाँ राज चल्नेवाला छैन, जसको पछिल्लो उदाहरणका रूपमा बागमतीको मुख्यमन्त्री बहादुर सिंह लामामाथि जुन किसिमको प्रपञ्च रचियो, यो प्रपञ्च एक उदाहरण हो भनेर उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी पेरिस डाँडाको प्रसङ्ग उठान गरिरहेका थियौँ र पेरिस डाँडामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10 बुँदे निर्देशन जारी गरेका छन् केही बेर अघि मात्रै, र उनले भनेका छन् सत्ता तत्कालका लागि सत्ताभन्दा सङ्गठनमा जोड दिने र सत्ता केन्द्रित राजनीति नगर्ने तत्कालका लागि 84 सम्मका लागि र सङ्गठन केन्द्रित राजनीति गरेर जनतातर्फ उन्मुख हुने र 84मा बहुमत सहित सत्ताको नेतृत्व गर्दै सरकारको पदमा पुग्ने भन्ने निर्देशन लगायतका 10 बुँदे निर्देशन जारी गरेका छन्। र त्यसैगरी पार्टीबाट जुन शीर्षस्थ तहका नेतादेखि आम कार्यकर्ताले जसरी अभिव्यक्ति दिँदै आएका छन्, यो अभिव्यक्तिलाई लिएर पनि त्यहाँ बहस भएको छ र पार्टीको विधि विधानभन्दा बाहिर गएर अभिव्यक्ति नदिन समेत प्रचण्डले नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। विशेष गरी जनार्दन शर्माको यो प्रसङ्ग जोडिएको हुन सक्ने हामीले अनुमान गर्न सकिन्छ, किनभने पछिल्लो समय माओवादी अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको टसल छताछुल्ल भएको छ। यो विषयलाई लिएर पनि प्रचण्डले यो अभिव्यक्ति दिएको हुन सक्छ। हामी माओवादीको पेरिस डाँडामा बसेको स्थायी समिति बैठक र त्यहाँ पुगेका नेताहरूले दिएका केही प्रतिक्रिया हामीसँग उपलब्ध भएका छन्। ती प्रतिक्रिया सुनौ, त्यसपछि बाँकी प्रसङ्ग।
विषय नै यो मूल एजेन्डा होइन, हाम्रो यो विषय नै यो मूल एजेन्डा होइन, हाम्रो यो नियमित बैठक हो र यो नियमित बैठकको एजेन्डाहरू अब हामीले आजको परिस्थितिमा कस्तो कस्तो कार्यक्रमहरू अगाडि बढाउने भनेर हो। यसरी चाहिँ मूल एजेन्डा नै कसै व्यक्तिलाई भनेर गरेको छैन हैन। यहाँ चाहिँ अब हरेक पार्टी जीवित रहनको लागि अन्तर्सङ्घर्ष हुन्छ हैन। अहिले चाहिँ हामीले यो सङ्घर्षलाई त्यही रूपमा हेरेका छौँ र अब छलफल त अझै भइसकेको छैन, त्यसैले छलफल हुन्छ। यो त भर्खर हामी बैठक बस्दैछौँ, छलफलै भएको छैन, त्यसैले अब छलफल भइसकेपछिको कुरा हो यो। त्यसैले अहिले चाहिँ मनोमानी ढङ्गले चाहिँ यस्ता विषयहरू जो बाहिर उठेका छन् तपाईहरुले धैर्य गर्नुहोस्। हाम्रो मिटिङको त्यो चाहिँ हामी चाहिँ 3 दिनको मिटिङ हो यो, त्यसैले यो छलफल भइसकेपछि प्रवक्ताले बोल्नुहुन्छ।
यो अब खास गरी अब स्थायी समितिको हामी कमिटीमा नभएको हुनाले धेरै हामीलाई आधिकारिक डिटेल त जानकारी हुन सक्ने कुरा भएन। तैपनि के छ भन्दाखेरि अहिलेको समसामयिक देशको विद्यमान परिस्थितिका बारेमा अध्यक्षबाट ब्रिफिङ हुने कार्यक्रम छ। हामीले सञ्चार माध्यम लगायत अब नेताहरूसँग भेटघाट गर्दाखेरि बुझेको कुरा अनुसार। र दोस्रो कुरा भनेको पार्टीभित्र देखा परेको जुन सङ्घर्ष, मतभेदहरू, बहसहरू, छलफलहरू छ, यसलाई कसरी व्यवस्थापन गरेर लैजाने भन्ने अर्को एजेन्डा रहेको छ। र अर्को यो मध्य पहाडी तराईदेखि पहाड जुन चाहिँ अभियान चलेको थियो त्यो अभियानको काम पनि बिचमा स्थगित रोकिएको थियो। त्यो अभियानलाई अझै प्रभावकारी गरेर केही महिना कसरी लैजान सकिन्छ र भने त्यो अभियानको अधुरो कामलाई पूर्णता दिने सन्दर्भमा पनि एजेन्डा रहेको छ। अब यसको साथसाथै अब आगामी पार्टीका अन्य समग्र आन्तरिक शुद्धिकरणका कुराहरू, भेला अधिवेशनका कुराहरूदेखि लिएर पार्टी जीवनमा देखा परेका अन्य विविध विषयमा छलफल र एजेन्डा रहेका छन्। यसमा के छ भने हामीले हेर्दाखेरि खासै यसमा बाहिर सञ्चार माध्यममा विभिन्न हिसाबले गरिएको चर्चा पर्चा, बहस, क्रिया प्रतिक्रिया अनुसारको त्यस्तो ठुलो मतभेद, ठुलो फरक विचार, ठुलो नेतृत्वको विवाद त्यस्तो कुरा होइन। त्यो किन होइन भन्नुहोला भने पहिले हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कार्यदिशा भनेको अहिलेको सन्दर्भमा मिसन 84 केन्द्रित भएर जनताको बिचमा जनमत सिर्जना गर्न जाने, त्यो जनमतबाट पार्टीलाई पहिलो पार्टीको रूपमा साबित गराउने, पहिलो पार्टी पश्चात हामीले यो मुलुकको सरकार सञ्चालन गर्ने, सरकारको माध्यमबाट देशमा देखा परेको थुप्रै भ्रष्टाचारहरू छ, अन्य विथितिहरू छ र बेरोजगारीहरू छ, महँगीका कुराहरू छन्, यी सबै कुराहरूलाई एउटा सुधार गरेर केही नयाँ परिवर्तन दिने सन्दर्भमा पार्टीको कार्यदिशामा कमरेड जनार्दन शर्माको भन्नुहोस् या पार्टी मूल नेतृत्वको भन्नुहोस्, एउटै कार्यदिशा भएको हुनाले यसमा कुनै विवाद र फरक कुराहरू छैन, एउटै कुरा हो।
दर्शकवृन्द, यिनै विषयवस्तु उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि थप प्रसङ्ग र यहाँहरूका विचार, समस्या वा गुनासोसँगै उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।